राइट फर चिल्ड्रेनले राष्ट्रिय बाल दिवस 2073 को अवसरमा आयोजना गरेको बालबालिकाहरूको लागि पत्र लेखन प्रतियोगिताको नतिजा यो हप्ता प्रसारण गरिने भनिएकोमा विशेष कारणवश नतिजा कार्यक्रम मिलिजुली बोलौको अर्को श्रृङ्खला अर्थात् भाग 100 मा प्रसारण गरिनेछ।
नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी पुष्कर
र म एन्जिला। श्रोता साथी, तपाईँ हाम्रो कार्यक्रम पोखरा, स्याङ्जा र पाल्पाका विभिन्न रेडियो स्टेसनबाट हरेक शुक्रबार, शनिबार र आइतबार सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो वेबसाइट www.milijulibolaun मिलिजुली बोलौँ .org मा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
आज हामीले मित्रता र माया अथवा फ्रेन्डसिप एन्ड लभको बारेमा चर्चा गर्नेछौँ।
फ्रेन्डसिपको बारेमा तिमीलाई के के थाहा छ? हाम्रो श्रोता साथीलाई बताइदेऊ न त।
भइहाल्छ नि। फ्रेन्डसिप भनेको यस्तो रिलेसन हो जसले साथीको दुःखलाई कम गराई सुखलाई बढाउँछ र नकारात्मक कुराबाट टाढा भगाउँछ। साँचो मित्र त्यो हो जसले सुख र दुःखमा हरपल साथ दिन्छ र सधैँ आफूसँगै रहन्छ। बुझ्यौ एन्जिला?
बुझे। अनि आशा छ हाम्रो श्रोता साथीहरूले पनि बुझ्नुभयो होला।
एन्जिला, अब चाहिँ मायाको बारेमा कुरा गर्ने होइन त? तिमीलाई कस्तो लाग्छ, माया भनेको के जस्तो लाग्छ?
पुष्कर, सुन्ने नै हो त। माया भनेको एकले अर्कालाई गर्ने लगाव, स्नेह, प्रेम, हेरचाह हो। श्रोता साथी, माया धेरै प्रकारका हुन्छन्, जस्तै बुबा आमा बीचको माया, दाजुबहिनी, दिदीबहिनी, दाजुभाइ, साथी साथी बीचको माया आदि। तर श्रोता साथी, आज हामी किशोर किशोरीको मायाको बारेमा चर्चा गर्दैछौँ। अनि पुष्कर, किशोर किशोरी अवस्थामा दुई विपरीत लिङ्गका व्यक्तिहरूको बीच सम्बन्धको सुरुवात कसरी हुन्छ?
किशोर किशोरी अवस्था एउटा यस्तो अवस्था हो जसमा केटा र केटी दुवैले भर्खरै बालापन सकेर यौवन अवस्थामा प्रवेश गरेका हुन्छन्। भर्खरै शरीरका सम्पूर्ण बाहिरी तथा भित्री अङ्ग विकसित हुन थालेका हुन्छन्, साथै सोचाइको पनि विकास भएको हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने किशोर अवस्था पनि मानव विकास क्रमको अन्य अवस्था जस्तै एक सामान्य अवस्था हो। महिला र पुरुष एक अर्काका परिपूरक हुन्। यी दुईमा कोही उत्कृष्ट र निकृष्ट भन्ने हुँदैन। केही गुण पुरुषमा र केही गुण महिलामा हुन सक्छन्। महिलामा भएका केही गुण पुरुषलाई आकर्षित पार्ने खालका हुन सक्छन्। यी आकर्षण भने केही हदसम्म प्रजनन प्रणालीलाई सक्रिय बनाउन पनि हो। मनोवैज्ञानिकहरूको भनाइअनुसार केही प्रजनन कार्य महिलाका लागि पुरुष र पुरुषका लागि महिलासँगको आकर्षण बिना सम्भव हुँदैन, जस्तो विवाह, गर्भधारण अनि यस्तै गरी छोराछोरी हुर्काउने प्रक्रिया जसमा दुवै जनाको महत्त्वपूर्ण योगदानको आवश्यकता पर्दछ।
अनि यी दुई विपरीत लिङ्ग भएका व्यक्तिबीचको सम्बन्धको सुरुवात यसरी नै हुन्छ भन्ने छैन, तर सामान्यतया जब दुई व्यक्तिको एक आपसमा चिनजान हुन्छ, आफ्ना व्यक्तिगत, पारिवारिक तथा सामाजिक कुराको एक आपसमा साटासाट हुन्छ, तब उनीहरूबीच सम्बन्ध पनि बढ्दै जान्छ। जसरी पुरुष र पुरुष तथा महिला र महिला बीचको सम्बन्ध सुरुवात हुन्छ, त्यसै गरी विपरीत लिङ्गसँग पनि सम्बन्धको सुरुवात हुन्छ।
एन्जिला, तिमीलाई थाहा छ किन केटाकेटीहरू सधैँ माया र सम्बन्धको बारेमा सोच्दछन्?
पुष्कर, माया र प्रेम एउटा भावना हो जुन हामी आमाको गर्भमा केही महिनाको हुँदैमा विकास भएको हुन्छ। समयसँगै यसको प्रयोग भिन्न अवस्थामा भिन्न रूपमा भएको हुन्छ। धेरै व्यक्तिहरूले यो मायालाई बढी प्राथमिकता दिने गरेका छन्। यसको कारण भने अकस्मात आउने आकर्षण र भावनात्मक परिवर्तन नै हो। यो सबै व्यक्तिमा हुने गर्दछ। यो भावना धेरैले देखाउन सक्दैनन् पनि, तर यसले दिमागमा ठुलै ठाउँ लिएको हुन्छ र धेरै कामहरूलाई असर गर्दछ।
तर वास्तवमा यो सही होइन। अवश्य नै केटा र केटी बीचमा माया बस्नु स्वाभाविक प्राकृतिक कुरा हो, तर सबै सम्बन्ध मायाकै लागि भन्दा पनि अन्य सामान्य सम्बन्धको रूपमा पनि विकसित गर्न सकिन्छ।
पुष्कर, यसको बारेमा कुरा चाहिँ फेरि पछि गरौँला। त्योभन्दा अगाडि हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनाउन त।
भइहाल्छ नि।
Good morning, miss.
Miss, आज हजुरले कसलाई लिएर आउनुभएको?
ए ऊ प्रवीण, तिमीहरूको नयाँ साथी।
ओ हाई साथी, म कृष्ण, आऊ हामीसँग बस।
Hello friends.
कस्तो लाग्यो त प्रवीण हाम्रो स्कुल?
राम्रै लाग्यो भनौँ। अब नयाँ मान्छे, सबै कुरा बुझ्न त समय लागिहाल्छ नि।
त्यो त हो। अनि तिमी कता बस्छौ त?
यहीँ नजिकैको बिचारी चोक हो। अनि तिमीहरू नि?
मेरो र सीमाको चाहिँ शान्तिनगर चोक हो। अनि रन्जु पनि बिचरी चोक त हो नि।
ह्या कृष्ण, यो सबै कुरा त पछि गर्दा नि भइहाल्छ नि, ढिलो भइसक्यो, छिटो हिँड।
ल त प्रवीण, हामी जान्छौँ। तिमी बिचरी चोक जाने रहेछौ, रन्जुसँगै जाऊ न त।
ल त नि, भोलि भेटौँला है, बाई।
बाई। के छ हो साथी हो?
के भन्ने यार, सधैँ यस्तै त हो नि, बिन्दास। बरु तेरो सुना न के छ।
हिजो रातभरि मच्छरले टोकेर सुत्नै पाएन, कस्तो निन्द्रा लागेछ। आज त जेसुकै होस्, हरि सरको पिरियडमा मजाले सुत्दिने हो।
सुत्छस् खुब, हेड डाउन गरेर बस्यो भने पनि पिरियडभरि उठाइदिएर राख्छ, अनि थाहा पाउँछस्।
ह्या भोबो, धेरै गफ नला।
ओइ रन्जु, हिजो तँ र प्रवीण त सँगै घर गएको थिइस् त, आज खै त प्रवीण आएन?
ऊ त्यताबाट आइरहेछ।
हाई साथीहरू।
हेलो।
अब मिस आउने बेला भयो, क्लासतिर जाऊँ है साथीहरू।
जाउँ, जाने होइन?
जाने हो, हिँड्नुहोस् न।
तिमीले मलाई तपाईँ नभन न, मलाई अप्ठ्यारो लाग्छ कि। तिमी नै भन, तिम्रो नाउँ के रे, अन्जु कि रन्जु रे?
मेरो नाम रन्जु।
रन्जु, तिमीले नोट गरेछौ? मलाई दिन्छौ?
अँ, थोरै गर्न बाँकी छ, भोलि दिन्छु ल।
हुन्छ हुन्छ।
सुन न प्रवीण, तिमी पनि यही बाटो जाने रहेछौ, म पनि यही बाटो जान्छु। अबबाट हामी सँगै जाऊँ न। मेरो घर यहीँ नजिकै हो, त्यही रातो कलरको। त्यहाँ आएर भोलि बिहानै बोलाउ न ल स्कुल जाँदा।
हुन्छ, भइहाल्छ नि। रन्जु, ए रन्जु।
किन बोलाएको रन्जुलाई? तिमी रन्जुको साथी हो र?
अँ, म रन्जुको साथी हो। रन्जुलाई पठाइदिनुहोस् न।
ए रन्जु, रन्जु, तल झर त, तेरो साथी आएको छ।
ए प्रवीण पो आएर रहेछन्। तल बस्दै गर ल प्रवीण, म आइहाल्छु।
ल हुन्छ, छिटो आऊ।
रन्जु, मलाई तेरो नोट they न।
सरिता, मेरो नोट त प्रवीणले मागेको छ, भोलि लैजा ल।
भोभो पर्दैन, तेरो प्रवीणलाई नै दे।
एक दुई दिन बोल्न पाएको छैन, खुबै नोटै दिने भएछ हैन?
नरिसाउ न, उसले पहिला मागेको थियो कि।
ल ल भयो।
ओइ सरिता, प्रवीण र रन्जुको चलेको हो?
खै त्यस्तै लाग्छ मलाई नि।
तिमीहरूले के भनेको? सँगै हिँड्दैमा चलेको हुन्छ र? कृष्ण र म पनि सँगै हिँड्छौँ, के हाम्रो चलेको हो र?
चल्नको लागि त लभ गर्ने खालको पनि त हुनु पर्यो नि।
ओइ कृष्ण, तिनीहरूको जोडी पनि सुहाउँछ, चक्कर चलाइदिउँ न।
भइहाल्छ नि, चलाइदिउँ न। हाम्रो काम अरू के नै छ र।
ओइ ध्याड प्रवीण आह, बोलाइ त।
ओइ प्रवीण, यहाँ आइज न।
अँ किन भन न, घर जान लाथे।
ओइ प्रवीण, तैँले रन्जुलाई मन पराउँछस्?
त्यस्तो केही नि होइन, साथी मात्र हो मेरो त।
तेरो र रन्जुको हाइट पनि मिल्छ, जोडी नि क्या दामी देखिन्छ। प्रपोज गर्दे।
रन्जु त्यति इन्टेलिजेन्ट छे, फेरि मलाई एक्सेप्ट गर्ला र? ऊ र म त एउटा राम्रो साथी मात्र हो, फेरि यसले गर्दा नराम्रो हाम्रो सम्बन्ध बिग्रियो भने भो।
त्यही पनि एकपटक गर्न के जान्छ र, स्कुल पढ्दा त अनि रमाइलो गर्ने।
एकचोटि ट्राई गर के, केही पनि हुँदैन।
ल ल, अब तिमीहरू साथी हो, तिमीहरूले भन्छौ भने एकचोटि ट्राई गर्छु के अरे। रन्जु, एउटा कुरा भनौँ?
भन न, के हो र?
ए भन्दिनँ भो।
नभने नभन।
साँच्ची नभनौँ?
तिमी भन्न खोज्दैनौ अनि भन न त, खास कुरा के हो?
ए कस्तो भन्न नि अप्ठ्यारो लागिरहेछ भने।
कस्तो अप्ठ्यारो लाग्यो? अरू कुरा त सेयर गर्छौ है, अब भन्न के भयो र? भन न, खास कुरा के हो?
तिमीलाई त्यो कुरा मन पर्दैन जस्तो लाग्छ कि।
कस्तो मन परेन भन्न पनि, भन न छिटो, म त कुरै बुझिनँ।
लभ के लभ, बुझ न।
ह्या, जे पाइ त्यही नबोल न, झलक्ने यार। बाई।
ओइ रन्जु, कता गयो त प्रवीण? तँ त एक्लै आइछस्।
कता गयो मलाई के थाहा नि, झलक्ने जिस्का जिस्का हरपल।
ओइ कृष्ण, क्लासमा अघि प्रवीण र रन्जु बोलेकै थिएनन्, अनि आउँदा पनि सँगै आएकै थिएनन्। खास कुरा के हो?
के हुनु, केटो चाहिँ बिग्रियो।
हामीले चक्कर चलाइदिन लागेको के सीमा।
के गफ चल्दैछ तिमीहरूको?
केही होइन। अनि खै त तेरो हिरोइन?
खै आउँदै होला नि।
हिजो प्रपोज गरिस् त रन्जुलाई, के भनी?
कस्तो जे पाए त्यही बोलेको प्रवीण भनेर रिसाएर गई।
यी केटाहरूले हो नि।
अनि जेप्पिटी कुरा गरेपछि रिसाउँदैन त?
मुखले भनेर भएन, हेर केटा, अब हातले लेटर लेखेर दे। त यस्तो ह्यान्डसम छस्, त्यसले एक्सेप्ट नगर्ला त?
हेर्न एक्सपिरियन्स केटो बोल्यो।
ह्या, म त लेख्दिनँ, तिमीहरूले गर्दा अस्ति पनि झगडा भयो। लेख्दिनँ, मलाई त लेख्न पनि आउँदैन।
किन तैँले लेख्नु पर्यो? राजु छँदैछ नि। ओइ राजु, लेख्दे है।
भइहाल्छ नि यस्तो कुरामा त।
इडियटहरू जेप्पिटी बोलेर बस्छन्, म गएँ।
ओइ रन्जु, ला लेल।
के हो र?
आफै पढ्न, प्रवीणले दिएको।
के दिएछ त? म तिमीलाई मन पराउँछु, एकदमै माया गर्छु। यहाँ कति रिस उठ्ने मान्छे हो कि जेप्पिटी लेख्ने। मैले कस्तो साथी सोचेको थिएँ यसलाई, कस्तो नराम्रो सोच्दो रहेछ। कति बिलिभ गरेको कामै लागेन। म त झन् अरू जस्तो छैन होला भनेको, झन् डब्बल बिग्रेको रहेछ। अस्ति त झन् फ्रेन्डसिप डेको दिन हातमा ब्यान्ड बाँधिदिएको पनि कामै लागेन। काम नलाउने रहेछ केटा। अब त म त कहिल्यै बोल्दिनँ योसित। झन् साथीहरू त्यही माथि जिस्काको जिस्कै गर्छन्। कस्तो मान्छे होला, झन् सँगै जाने सँगै आउने भएपछि त, झन् साथी भएपछि त यस्तो कुरा त मनमा खेलाउँदा पनि नखेलाए हुन्थ्यो नि। झ लाग्ने, अब त बोल्दै बोल्दिनँ तँसित।
ओइ कृष्ण, मसँग त रन्जु बोलेकै छैन। तिमीहरूले चिठीमा त्यस्तो के लेखेका थियौ र?
बोल्छे के बोल्छे, कति आत्तिएको यो केटो।
ल त नि, अहिले म घर गएँ है, बाई।
मन्जु दिदी, मन्जु दिदी, ढोका खोल्नु न।
आज त एक्लै आइस त, के हो? प्रवीणलाई एक्लै छोडेर आएको? के भयो आजकल तिमीहरूलाई? अघि मैले प्रवीणलाई एक्लै घर गएको देखेको थिएँ त।
केही होइन दिदी, किन सँगै आउनु पर्यो र सधैँ?
यहाँ के भयो भन्न खुरुखुरु, खालि कुरा बटार्न मात्रै खोज्छ यसले त।
या दिदी, खास कुरा के भने नि, मैले त्यसलाई कस्तो राम्रो साथी सोच्थेँ, हामी सँगै पनि जाने गर्थ्यौँ नि है, तर त्यसले त मलाई कस्तो नराम्रो सोच्दो रहेछ। कस्तो लेटर लेखेर तिमीलाई मन पराउँछु ह्यान त्यान भनिरहेको थियो। खास त्यसले आफैले भन्न खोजेको थियो, तर मैले जेपिटी नबोल भनेर छोडिदिएँ अस्ति चाहिँ। झन् दिउँसो त लेटरै पठाएको कृष्णसित। मलाई त एकदमै रिस उठ्यो, जेपिटी लेख्ने त्यसले त मलाई। अब त म त त्योसित कहिल्यै बोल्दिनँ।
त्यस्तो बोल्नै छोड्ने त होइन नि रन्जु, त्यो लेटर दिएपछि एकचोटि नि बोलेको छैन र?
कसरी बोल्ने त, मलाई त बोल्नै मन लागेन। अब त्यस्तो त्यस्तो लेखेपछि नि को बोल्छ र? मैले त त्यसलाई झन् कति राम्रो साथी सोचेको थिएँ, सबै कुरा सेयरिङ गर्थेँ, तर त्यसले त मलाई।
हेर कान्छी, यो तिमीहरूको उमेरको दोष हो। उमेरको दोष हो भन्दैमा फेरि तिमीहरू यसैमा फस्नु पनि राम्रो होइन। तिमीहरूमा भएको हर्मोनको परिवर्तनले गर्दा यस्तो भएको हो। यो उमेरमा केटा केटीप्रति आकर्षित हुने र केटी केटाप्रति आकर्षित हुने यो सबै हर्मोनको कारणले हुन्छ। तर तैँले यसरी बोल्न नै छोड्नु त राम्रो होइन नि रन्जु। उसित बोल, किन नबोल्ने नि? सायद साथीहरूको जबरजस्तीमा पनि भनेको हुनसक्छ नि फेरि उसले। तिमीहरू बिचको त्यति राम्रो फ्रेन्डसिप तैँले यसरी नबोलेर टुटाउनु त भएन नि। एकपटक तैँले प्रवीणलाई सम्झाउने त कोसिस गर।
प्रवीणलाई मात्र सम्झाएर के गर्नु, हामी त झन् आउँदा जाँदा सँगै हिँड्ने, अनि साथीहरूले पनि नराम्रो सोच्ने। साथीहरूले पनि अझै अरूभन्दा साथीमा पनि रमा र सरिताले त जति बेला नि प्रवीण प्रवीण भनिराख्छन्, राजु र कृष्ण पनि त्यही कुरामा उडाउँछन्। प्रवीणलाई मात्रै सम्झाउनु भन्दा त म त अरू साथीलाई पनि सम्झाउनु जस्तो लाग्छ।
त्यसो भए पहिला तैँले प्रवीणलाई सम्झा, अनि त्यसपछि अरू साथीहरूलाई नै सम्झा। मेरो बेलामा पनि यस्तै भएको थियो, मैले बोल्न चाहिँ भने छोडिनँ। तिमीहरू साथीहरूले नै मिलेर हल गर्न सक्छौ नि यस्तो कुराहरू। तिमी जस्तै अरू साथीलाई पनि यस्तो भएको होला। मलाई भन्दा पनि तिमी साथीहरूसँग सबै कुरा सेयर गर्छौ होला। तिमीहरूको उमेरमा फ्रेन्डसिपको एकदमै महत्त्व छ। यस्तो राम्रो फ्रेन्डसिपलाई नटुटाऊ।
हुन्छ मन्जु दिदी, भोलि सबै साथीलाई सम्झाउँछु अनि प्रवीणलाई पनि।
श्रोता साथी, रेडियो नाटक सुनौलो भविष्य त सुनि नै हाल्नुभयो। अब फेरि हाम्रै टपिकतिर जाउँ न त।
केटाहरू किन केटी साथीको साथमा बढी रमाइलो महसुस गर्छन्?
सामान्यतया हामीहरू किशोर अवस्थामा केटा साथी र केटी साथीको साथलाई मन पराउने गर्दछौँ र रमाइलो महसुस गर्दछौँ। प्रकृतिले केटा र केटी दुवैलाई मानसिक रूपमा र शारीरिक रूपमा पनि धेरै नै उस्तै बनाएको छ। जस्तो कि उनीहरूको बाहिरी अङ्गहरू धेरै मात्रामा उस्तै हुन्छन्। त्यस्तै गरी मुख, नाक, कान, छाला आदि पनि त उस्तै हुन्छन् नि।
तर नि श्रोता साथी, उनीहरूको प्रजनन अङ्ग प्राकृतिक रूपमा नै फरक हुन्छ। त्यसका लागि आवश्यक पर्ने हर्मोन्स पनि धेरै नै फरक हुन्छन्। यी फरक हर्मोन्सले गर्दा नै विशेष गरेर किशोर अवस्थामा हामी एक अर्काको उपस्थिति बढी रमाइलो महसुस गर्ने गर्दछौँ।
एन्जिला, तिमीलाई थाहा छ किन कोही केटाकेटीहरू विपरीत लिङ्गीलाई साथी बनाउन अप्ठ्यारो मान्छन्?
तिमीले सही प्रश्न गर्यौ पुष्कर। हाम्रो समाजमा प्राय जसो केटाकेटीहरू विपरीत लिङ्गीलाई साथी बनाउन अप्ठ्यारो मान्दछन् र जति सजिलै समान लिङ्ग भएका व्यक्तिहरू साथी बन्न सक्दछन्, त्यति सजिलै विपरीत लिङ्गीहरू साथी बन्न सक्दैनन्। यसका थुप्रै कारणहरू हुन सक्छन्, जसमध्ये एउटा प्रमुख कारण सामाजिक कारण हो। हाम्रो समाजमा धेरै राम्रा तथा नराम्रा चलनहरू पहिलेदेखि नै चल्दै आएका छन्। धेरै नराम्रा चलनहरूमध्ये केही चलन हामीले आधुनिकतासँगै बदल्यौँ, तर अझ केही त्यस्ता सोचाइ र चलन जीवितै छन् जसले हाम्रो व्यवहारमा मात्र नभई सोचाइमा पनि जरो गाडेर बसेका हुन्छन्। यस्तै एउटा चलन हो केटा र केटीको हेलमेल झट्टै नहुनु।
सामान्यतया हाम्रो समाजमा केटा र केटीसँगै बसेको, हिँडेको वा कुराकानी गरेको देख्ने बित्तिकै नराम्रो रूपमा पनि हेर्ने गरिन्छ, अनावश्यक कुरा पनि काट्ने गरिन्छ। त्यसैले हामीले हुर्काइको क्रममा नै विपरीत लिङ्गीको सम्बन्ध भन्ने बित्तिकै सामान्य सम्बन्ध होइन भन्ने मानसिकता विकास गरेको हुन्छौँ र हामी विपरीत लिङ्गीलाई साथी बनाउन पनि अप्ठ्यारो मान्ने गर्दछौँ।
के माया प्रेममा पर्नु ठिक हो जस्तो लाग्छ तिमीलाई?
माया प्रेममा पर्नु ठिक हो या बेठिक भन्ने कुरा यत्तिकैमा भन्न गाह्रो छ। माया र प्रेम भन्ने कुरा प्राकृतिक संवेग हुन्, त्यसैले नियन्त्रित रूपमा अघि बढाउन सक्यौँ भने यसले धेरै कुरा सिकाउँछ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि पढ्ने र केही गर्ने समयमा हामीले माया प्रेम भनेर त्यसैमा मात्र ध्यान केन्द्रित गर्यौँ भने यसले हाम्रो पढाइ र भविष्य तहसनहस हुन सक्छ। बुझ्यौ एन्जिला?
मैले बुझेँ अब।
एन्जिला, के कुनै सम्बन्ध मायामा पर्नाले हाम्रो पढाइलाई केही हानि पुर्याउँछ त?
माया प्रेम भनेका मानवमा हुने उत्कृष्ट संवेगात्मक भावनाहरू हुन्। यो हामी आमाको गर्भमा भएको केही महिनापछि नै विकास हुन्छ। किशोरावस्थामा हुने प्रेम सम्बन्ध यसको विकसित रूप हो। कोही व्यक्तिले नयाँ साथी बनाउँदा वा उसँग प्रेम सम्बन्ध राख्दा उसको पढाइ बिग्रने र सुध्रने भनेको सोही व्यक्तिले सम्बन्धलाई कसरी लिएको छ भन्ने कुरामा निर्भर पर्दछ। हामीले जीवनको आवश्यकतालाई कसरी प्रायोरिटी दिएका छौँ भन्ने कुरामा निर्भर गर्दछ। के केटा र केटी प्रेमी प्रेमिकाको रूपमा बाहेक एउटा राम्रो साथी बन्न सक्दैनन् र?
मेरो विचारमा त अवश्य सक्छन्। मित्रता भावनात्मक नाता भएकाले केटाकेटीमा एकअर्काप्रति सम्मान, प्रेम र सकारात्मक सोचाइ छ भने उनीहरू अवश्य पनि साथी बन्न सक्छन्। तिमीलाई कस्तो लाग्छ यसबारेमा?
हुन त हो, हामी साथी त केटाकेटी दुवै बन्न सक्छौँ। हामीले यो मायाको बारेमा त धेरै नै कुरा गर्यौँ, अब हामी मात्रै कति बोलिराख्ने? श्रोता साथी, अब चाहिँ पालो भएको छ जनधारणाको।
नमस्कार श्रोता साथी, जनधारणामा यहाँहरूलाई स्वागत छ। म हुँ हजुरहरूको आफ्नै साथी मलिका। आजको जनधारणामा हामीले केही व्यक्तिहरूलाई किशोरावस्थामा प्रेममा पर्नु तपाईलाई कस्तो लाग्छ भनेर प्रश्न सोधेका छौँ। सुनौ उहाँहरूको विचार आजको जनधारणामा।
आवाज तपाईको, यो हो जनधारणा।
अनिता पौडेल। मेरो हिसाबमा किशोर अवस्थामा प्रेममा पर्नु राम्रो लाग्दैन, किनभने अहिलेको यो समाजको विकृति, सानो सानो बच्चा मानौँ अब 9-10 क्लासमा पढ्ने बच्चाहरूधरि बच्चा 7मै भनौँ, अब त्यस्तो बच्चाहरू पनि प्रेम गर्छु भन्ने, अनि अब केटाको लागि हात काट्ने, बिख खाने। अब हाम्रै साथी एकजनाले अस्ति बिख खाएर अनि हस्पिटलमा आइसियुमा राखेर आयो, साँच्चैको कुरा, उसलाई 4 दिन आइसियुमा राख्यो। यो चाहिँ विकृति नै भन्नु पर्यो, यस्तो राम्रो हुँदैन। के भन्नु, आजकलको केटाकेटीहरू अब आफ्नो आमा बाउ सब केही पनि सम्झिँदैनन्, जब एउटा केटाको लागि हात काट्ने, अनि 9 क्लास पढ्न पढाइमा ध्यान छैन, उता केटा बनायो हिँड्यो, एउटाले धोका दियो अर्को बनायो, एउटाले धोका दियो अर्को बनायो। यो हाम्रो समाजको लागि एकदम ठुलो विकृति हो र यसलाई हटाउन हाम्रो कर्तव्य हो।
म निता लम्साल। मेरो विचारमा किशोर अवस्था भनेको बाल्यकालबाट पार गरेपछि हैन मान्छेहरूले मिस्टेक गर्ने टाइम हो। यो बेलामा मान्छेलाई के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ थाहा हुन्न।
यस्तो बेलामा फ्यामिलीको गाइड गर्ने इन्भाइरोमेन्ट राम्रो भएन भने र पियर ग्रुपले धेरै इफेक्ट गर्छ। त्यही भएर किशोर अवस्था भनेको शारीरिक आकर्षणको लागि गरिने प्रेम अनि समय व्यतीत गर्ने माध्यम जस्तो लाग्छ मलाई।
आस्था लम्साल। किशोर अवस्थामा चाहिँ बच्चा तिनीहरू बच्चै हुन्छन्, अल्लारे हुन्छन्, इमेच्योर हुन्छन्। प्रेमलाई चाहिँ तिनीहरूले सिरियसली लिँदैनन्, सो अफको लागि मात्र गर्छन्, राइट डिसिजन लिन सक्दैनन्। अनि आजकल फेरि प्रेममा पर्नु भनेको फेसन जस्तै भएछ। मेरो साथीको बोयफ्रेन्ड भयो, मेरो भएन जस्तो तिनीहरूले राइट डिसिजन लिन सकेका छैनन्। सो यसलाई चाहिँ प्यारेन्ट्सले टाइममै कन्ट्रोल गर्नु नेसेसरी छ। फ्यामिली स्पेसली प्यारेन्ट्सको गाइडेन्स जरुरी छ र राइट र रङको डिफ्रेन्स चाहिँ आफ्नो बच्चाहरूलाई सानैदेखि सिकाउँदा ठिक हुन्छ।
सङ्गीता परियार। नराम्रो नै लाग्छ किशोर अवस्थामा प्रेम गर्यो भने उनीहरूलाई थाहा हुँदैन म कस्तो वेमा हिँडेछु भनेर। कसैले पनि उनीहरूलाई पनि भन्दैन म तिमी राइट वेमा हिँडेछौ रङ वेमा हिँडेछौ भन्ने भन्दैन। उनीहरूलाई सिर्फ के हुन्छ बोयफ्रेन्डसँग कसरी टाइम स्पेन्ड गरौँ र उसको अगाडि कसरी राम्रो हौँ भनेर। उनीहरूलाई एजुकेसनको पनि मतलब हुँदैन, केयर हुँदैन। त्यही भएर उनीहरू आफूले आफूमा डिपेन्डेन्ट हुँदैन। त्यही भएर बाल्यकालमा प्रेम गर्नु नराम्रो कुरा नै हो।
श्रोता साथी, जनधारणापछि फेरि पनि तपाईहरूलाई कार्यक्रममा स्वागत छ। एन्जिला, तिमीलाई थाहा छ हामीलाई किन हामीले मन पराएको व्यक्ति अरूसँग बोल्दा वा हिँड्दा हामीलाई रिस उठ्छ अथवा जलन हुन्छ?
थाहा छ नि। मानिस सामाजिक प्राणी हो। उसको जीवन समाजको नीति नियम, मूल्य मान्यता, धारणा, अवधारणा आदि जस्ता तत्त्वहरूले निर्देशन दिए अनुरूप चल्ने गर्दछ। यसै अनुसार उसका इच्छा र चाहनाहरू निर्धारित हुन्छन्। यस्तै एउटा चाहना हो आफ्नोपन र आफ्नो मनपर्ने व्यक्ति आफ्नै होस् भन्ने भावना। मानिस सामाजिक भइकन पनि आत्मपरक हुन्छ। उसलाई अरूको सुविधाको ध्यान त रहन्छ नै, तर सबैभन्दा पहिलो प्राथमिकता उसले आफूलाई नै दिन आवश्यक ठान्दछ। त्यसैले पहिले आफूले मन पराएको व्यक्ति आफ्नै होस् भन्ने भावना उत्पन्न हुन्छ।
मलाई त यसमा यस्तो लाग्छ, यदि आफूले मन पराएको व्यक्ति अरूसँग हिँड्छ, डुल्छ र बोल्छ भने हाम्रो मनमा उसलाई गुमाउने डर उत्पन्न हुन्छ र डरले नै गर्दा ईर्ष्या र डाहा अथवा जलन आदि संवेगहरू हामी महसुस गर्दछौँ। तर यसलाई हामीले नियन्त्रण गर्न पनि सक्नुपर्दछ। यदि हामीले हाम्रो दिमागमा कोही पनि व्यक्ति अर्को व्यक्तिसँग बोल्दैमा, हिँडडुल गर्दैमा वा सँगै खाँदैमा उसैसँग प्रेममा पर्छ वा उसैप्रति आकर्षित हुन्छ भन्ने भ्रमलाई हटायौँ भने यस्तो हुँदैन।
लामो समयदेखि चलेको प्रेमबाट बिछोड हुँदा त्यसको नकारात्मक असर जसमा पनि पर्छ, होइन त पुष्कर?
हो एन्जिला।
अनि हामीले कति यस्तो घटना पनि सुन्ने गरेका छौँ कि मान्छेहरूले प्रेममा धोका पाएपछि आत्महत्या गर्छन्।
त्यही त भने।
दुई विपरीत लिङ्गी व्यक्तिहरू भावनात्मक रूपमा एक अर्कासँग सम्बन्धित र नजिक हुन थालेपछि हाम्रो स्नायु प्रणालीले यसलाई सकारात्मक संवेगको रूपमा रेकर्ड गर्न थाल्दछ। यो संवेग गहिरो हुन्छ र व्यक्तिको सम्झना शक्ति जम्मा हुने स्थानमा यसले ठाउँ लिन्छ। जब लामो समयसम्म यो संवेग दिमागमा रहन्छ, स्नायु प्रणालीमा यसको ठाउँ सामान्यीकरण भइसकेको हुन्छ। जब सम्बन्ध टुट्छ वा प्रेमबाट बिछोड हुन्छ, दिमागमा मानसिक रूपमा एउटा भाग नै घट्नुपर्ने हुन्छ।
यदि यो बिस्तारै घट्दै जाने हो भने स्नायु प्रणालीमा पनि यसको असर पर्दैन, तर एक्कासी छुट्दा उसको मानसिक सन्तुलन अचानक भताभुङ्ग हुन्छ र व्यक्ति पागल जस्तो गरी हिँड्न थाल्छ। तपाईँहरूसँग कुरा गर्दा गर्दै हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
कहाँ अन्त्यमा आउनु नि पुष्कर, क्विज सेगमेन्ट त बाँकी नै छ।
ए, त्यसो भए क्विज सेगमेन्ट सुनौ न त।
मिलिजुली बोलौ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता पृथ्वीको एकमात्र उपग्रह कुन हो भनेर प्रश्न सोधेका थियौं, जसको सही उत्तर रहेको छ चन्द्रमा। हामीलाई धेरै साथीहरूले एसएमएस गर्नुभएको थियो। हामीलाई सही उत्तर लेखेर पठाउने साथीहरूमध्ये गोला प्रथाद्वारा विजय हुनुभएको छ सराङकोटबाट साथी संगीता गौतम। बधाई छ साथी संगीतालाई। अब यो हप्ताको प्रश्न रहेको छ do or die, यो प्रसिद्ध भनाइ कसको हो? प्रश्न पुनः एकपटक, do or die यो प्रसिद्ध भनाइ कसको हो? तपाईलाई लागेको सही उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गर्न सक्नुहुन्छ। विजेता साथीको नाम हामी कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
अन्त्यमा तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छ भने हाम्रो वेबसाइट www.milijulibolau un milijulibolau.org मा अथवा हाम्रो फेसबुक पेज मिलिजुली बोलौमा आफ्ना धारणाहरू लेख्न सक्नुहुन्छ अथवा आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड पनि गराउन सक्नुहुन्छ। र हाम्रो फोन नम्बर 9846815100 अथवा 9846815100 मा पनि फोन गरेर हामीलाई शनिबार बिहान 10 बजेदेखि 12 बजेसम्म प्रतिक्रिया टिपाउन सक्नुहुन्छ।
श्रोता साथी, अर्को हप्ता पनि यस्तै बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुति ल्याउने बाचा गर्दै हामीलाई प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै म एन्जिला बिदा दिनुहोस्।
र म पुष्करलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।